त्यहाँदेखिको बाबु 7वटा फुल गरेर 7 डोबाटोको माटो एउटा सुपारी लगेर 7 डोबाटोमा लगेर राखिदिए त बाबु।
सुनि अब
अनि त्यहाँदेखिको 108वटा कुललाई धुप बालेर आइज त।
ल जानु,
यसरी नै धुप बाल्दै यो नानीलाई अनि
तपाईँलाई भनेको नबोले नानी भन्नु।
के गर्नु अनि?
राम्रो हुँदै जान्छ है।
फेरि एकचोटि दोहोऱ्याइदिनु परमेश्वरी, फेरि दोहोऱ्याइदिनु पर्यो, फेरि के के गर्नु पर्यो?
भाइ भाइ
7वटा केराको पत्ता, 7 मुलको पानी, 7 रङको फुल, एउटा सुपारी, 108वटा बत्ती बालेर कुलमा सम्झी त बाबु।
होइन, यहाँ अर्कैको हो, अर्कैको जोखना आयो, यहाँ अरू पनि आउनु भएको छ नि त।
आजको 1 देखिको 2 महिनासम्म यो नानीलाई धेरै राम्रो हुन्छ है। आमा बुवाको वचन दिँदै जान्छ भन्छ है बाबु। आज पूर्णे औँसी तिथिमा लु मलाई दिए त। खै त बाबु धुपै दिएको छैन भन्छ हौ, धुपले पो कुलले पो रोकेको छ त हो यसलाई त।
अहिले लिएर आउनु,
अब दे त मलाई 7वटा लु त बाबु ढोबाटोमा लगेर दिँदैछ।
अहिले अहिले चढाउनु पर्छ
आजै दे, आजै दे बाबु, आजै दे।
सात मुलको पानी लिएर आउनु पर्यो।
7 मुलको पानी, 7 डोबाटोको माटो।
उयो बिच बाटो सुपारी
सातवटा खोलाको पत्ता
अर्को आदि कल्चो काम्नेलाई पनि यता बोला, यसलाई त आदि कल्चो काम्नेलाई बोला।
आदि कल्चो
आज पूर्णे औँसीको तिथिको दिन
आदिकल काम
ओ भाइ बस त्यहाँ बस, त्यहाँ बस,
आइहाल तिमी
यसको अब जति पनि हेर बाबु दुःखको कुनै मान्दामा भन्छस् भने
बस त्यहाँ बस,
छोरीसँग त्यहाँ दिक्क लाउँछ।
बाबु एउटा
बसेर।
बस्यो भने
कुनै आज फलफुल दे त।
आमालाई भेट्न जान्छस्?
त्यहाँदेखिको बाबु 7वटा दुबो,
जा
8वटा केराको पत्ता बाबु आजै दिँदै जा, तीर दे, धनुष दिए।
जा जा जा
त्यहाँदेखिको बाबु एउटा दियो, एउटा माटोको दियो लगेर ढोबाटोमा लग्दे बाबु।
जा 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 बाबु,
तेरो त एक जङ्गली, एक सिकारी,
जा जा
जा
एक जागिर र कुलले एकदमै बन्दोबस्त गरेको छ पूर्णे औँसी तिथिमा। अनि चाहिँ दिँदै जान्छ भन्छ है बाबु। यसलाई त साह्रै भविरेखा तबियत राम्रो देखिँदैन है बाबु।
बस
अब त तैँले बाबु 7वटा मुन्टाको दुबो गरेर लैजा, त्यहाँदेखिको 7 मुलको पानी लगेर दे.
राम्रोसँग खेलाएर लानु पर्यो, त्यो कुट्ने पिट्ने गर्नु भएन परमेश्वरी।
आज पूर्णे तिथि औँसीमा होइन भने तेरो राम्रो हुँदैन बाबु।
राम्रोसँग खेलाएर लानु पर्यो, चलाएर लानु पर्यो।
त्यहाँदेखिको 208वटा युद्धको कुनै पाठ पढेर लैजा। आज औँसी पूर्णे तिथि हो। म त हेर बाबु पूर्णेमा हामी जङ्गली खेल्छौँ, म त बाबु जङ्गली खेल्छौँ, हामी सिकारी पनि खेल्छौँ हामी।
आधा कल्चो काम्नेलाई भनेको कि कसलाई भनेको परमेश्वरी?
यो त आधा कल्ची, यसलाई त कुनै देवी देवताले प्रवेश दिए पनि यसले ध्यान तपस्या दिँदैन है बाबु। तेरो कुलको थानीहरू राम्रो छैन, एकदमै बिग्रेर जान्छ।
के गर्दा राम्रो हुन्छ? खेलाएर चलाएर लाँदा राम्रो हुन्छ कि रोक्दा राम्रो हुन्छ कि के गर्नु पर्यो?
तँलाई त कहिलेकाहीँ सोरर आएको जस्तो हुन्छ, कहिले त तँलाई रोका गरेर जान्छ भन्छ है बाबु।
सर भनिदिनु पर्यो।
अब आज लैजा तैँले पूर्णे औँसी तिथिको दिन तैँले के गर भने बाबु 7वटा मुन्टा गरेर दे. त्यहाँदेखिको बाबु तैँले काँचो केराले पान सुपारी अगरबत्ती लगेर मूल बाटोमा लगेर राखिदे बाबु। अनि मात्रै राम्रो सुब्बे हुँदै जान्छ बाबु। तेरो बाउ बाजे बराजुदेखिको पितृ कुलहरू अहिलेसम्म मान्दै गुन्दै आएको देखिँदैन बाबु।
के गरी मान्नु पर्यो, कसरी मान्नु पर्यो?
साह्रै जङ्गलमा बसेर जङ्गलको कुनै गिठा भ्यागुर खाई आफ्नो यो अन्धकारमा ध्यान तपस्या अधुरो कर्म कष्ट नत्र भने तँलाई यत्तिकै नै तेरो कुनै पनि हेर परिवारभित्रमा पनि कहिलेकाहीँ खुट्टा झमझमाउँछ, कहिले रिङ्गटो चल्छ, कहिले मोरे ऐया आथा भन्दो रहेछ त हो बाबु।
लाला बाला यो अजान मूर्खलाई सिकाइदिनु पर्यो गुरु परमेश्वरी। ल परमेश्वरी,
तेरो त कहिलेकाहीँ त मोरे ऐया आथा भन्दो रहेछ हो बाबु। तेरो घर कुत्री पितृहरूलाई पनि राम्रो सम्हाल्दै जा बाबु। देश विदेशमा भए पनि कहिले पेट दुख्छ, कहिले रातभरि निन्द्रा लाग्दैन, कहिले हात गोडा खान्छ भन्छ त। खोइ त बाबु तेरो कुल थानी अहिलेसम्म मान्दै गुन्दै आएको छैन बाबु, नत्र भने तँलाई कहिले सुब्बे नष्ट हुँदै जान्छ है बाबु। आज त राम्रो रीति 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 तिथि गर्दै जाउँ त बाबु। अब पूर्णे औँसी तिथिमा धुप हाल्दै जाउँ। हेर त बाबु, मेरो शरीरमा त जङ्गली वनवासी पनि छन् हौ बाबु। म त जङ्गलबाट आएको हुँ बाबु। हामी गिठा भ्यागुरो गरेर खाई हामी हिँड्ने। यो बाला चेलालाई कुनै दुःख नदिकन जाई बाबु, नत्र भने राम्रो सुब्बे हुँदैन बाबु।
ल के गर्नुपर्छ यो अधकल्चो काम्नेलाई के गर्नुपर्छ? वाक्य फुटेन, राम्रोसँग कम्प आएन,
यसलाई बाबु आजको 10 दिन 15 दिनभित्रसम्ममा वाक्य फुट्नै पर्छ है बाबु।
लु त के गर्नु पर्यो? चलाएर लानु पर्यो, खेलाएर लानु पर्यो।
होइन भने यिनीहरूको कुनै लापा छापा बिमारले यसलाई कुनै पनि, नत्र भने यसलाई कुनै पनि
पहाड पर्वत हुन्छ कि वन जङ्गल,
सातो बाटो
नभए गर नभए यो
खेलाएर लानु पर्यो।
गाह्रो।
अनि कहिलेकाहीँ त एकदमै रोक्का गर्दो रहेछ, कहिलेकाहीँ त बाबु खुलाएर ल्याउँछ, कहिलेकाहीँ त बाबु मन भाव पुग्दैन भन्छ हौ बाबु।
के के गर्नु पर्यो ल, रीति थिति के गर्नुपर्छ?
ए आज पूर्णे औँसी तिथिमा धुप हाल्दे त बाबु, म अनि वाक्य फुल अनि म वाक्य फुटाइदिन्छु आज र भोलिसम्म म। ल
कतिवटा धुप बाल्नु पर्यो? धुप बालिदिनु पर्यो।
यसको शाखा सन्तानले लु बाल्दे आज पूर्णिमा, लु ले त तेरो धामी झाँक्री यहाँ मेरो नजरमा ले त, म देखाउँछु ले। खेल्छस् ले, किन मलाई झुटो बोल्दै जान्छस् है?
फोनै उठाइदिएन र त परमेश्वरले के गर्नु त, झुटो बोलेको हो र?
त माता झाँक्री होस् कि बोक्सी होस् कि डङ्केनी होस् कि दायाँ बायाँ होस् कि त को होस्, मलाई आज सत्य सत्य बताइदे ल, तेरो धामी झाँक्री यहाँ ले मलाई। हामी त हेर बाबु पूर्णे औँसी तिथिमा हामी खेल्छौँ, हामी पूर्णे धुप बाती बाल्नुपर्छ, अन्धकार देखिन्छ बाबु तेरो। खोइ त दिएको खोइ यो बाला चेलालाई तैँले किन दुःख दिँदै गइस् लु भन् त, यसको कुल थानी खोइ, यसको कुल थानी खोइ यो बाला चेलालाई ल तेरो डाङ्ग्री तेरो घरमा कुलपितृ छ भने ल कुलपितृ दिएर जा त। अनि यो बालालाई म आजको 1.5 महिनाभित्रसम्ममा अनि बोली वाक्य आउँछ कि आउँदैन खोइ त, जे पाए त्यही किन खुवाउँछस् लु भन् भन्,
के खुवाउनुहुन्छ के हुँदैन भनिदिनु पर्यो।
जे पाए त्यही किन खुवाउँछस्?
के खुवाउनुहुन्छ के हुँदैन भनिदिनु पर्यो।
यो मेरो थान मानमा पनि ओइ राम्रो चोखो नीतिले पूजा गरे, होइन भने तेरो हेर बाबु आज र भोलि 3 दिनभित्रसम्ममा तेरो कार्य के गर्छु म हेर्दै लैजा। मेरो थानमा जो कोहीले पूजा गर्छस् तैँले राम्रो नीतिले गरेको देख्दिनँ है। त्यही भएर तेरो शाखा सन्तानलाई पनि पिराउँछ, कहिले हात खुट्टा नखाने कहिले पिराउने तैँले गर्छस्, हेर्दै लैजा। किन तँलाई मैले के शनिबार र आइतबारसम्मलाई दुःखै दुःख छ है, साह्रै दुःख देखिन्छ यो घर परिवारमा पनि राम्रो छैन, सुब्बे नष्ट धष्ट भएर गएको छ भन्छ है। हेर्दै लैजा बाबु 108वटा धुप बाल्नु। त्यहाँदेखिको बाबु जो कोहीलाई आज पूर्णे औँसी तिथि हो, जो कोहीलाई खुट्टा झमझमाउने रिगटा चल्ने जो कोही छ आज 108वटा धुप बाल, 108वटा दियो, काँचो केरा अनि काँचो पत्ता गरेर आज लगेर ल बाल्दे।
बाक्य नफुटेको बच्चाको
अरू कोही पनि म देख्दैछु हो यहाँ त साह्रै जुठै जुठो पो देखिन्छ त हौ बाबु। आजदेखिको मेरो थाना मानामा राम्रो सुब्बे गर्छस् भने गर्दै जा, होइन भने बाबु 10 दिनको बाद हेर्दै जा, तेरो हालत के हुँदै जान्छ हेर्दै लैजा। अब यहाँ साह्रै दुःखै दुःख मान्दैछ है अब।
अब दुःख मान्नु भएन। यो अब यो मनुष्यको संसारमा लोक भोगमा यस्तै हुन्छ, मिलाएर लानु पर्यो, क्षमा गर्नु पर्यो। रोग के हो यो?
हेर बाबु तँलाई मैले अबदेखि को हो किन तैँले धुप धवर गर्दै नहस् बाबु, लत्ता किन छाड्दै जान्छस् बाबु, तँलाई मह यसै ठाउँबाट तेरो कुनै घटना हुँदै जान्छ बाबु, तँ किन यो बत्ती बाली मूल बत्ती बाल्दै जानु होइन भने राम्रो सुब्बे हुँदै न है।
यो यता अनलाइनमा छ, अनलाइनको हेरिदिनु पर्यो। अरे
मेरो मन्दिर मोठमा बत्ती बाल्दे बाबु।
बत्तीवाला सब मरो, बत्ती बाल्नु, बत्ती बालेर सब।